अनि भनेपछि आज त घर जाने भइस्। अनि कहिले आउँछस्, दसैँ सकेर कि तिहार सकेर आउँछस् त?
हेरौँ घरमा के भन्छ, सकेसम्म अब दसैँपछि नै आइहाल्नु खोज्छु।
आइज न, चाँडै आइज। अनि रेडी हो नि त, ढिलो हुन्छ तँलाई, किन फेरि ल्याङल्याङ गरिरहेको त?
ल म रेडी हुन्छु है। ल राम्रोसँग बस, अनि त्यहाँ रुमसुम सफा गर्ने काम गर्ने। अनि सुन त, त्यो केटी ल्याउने काम गर्ने होइन त?
अहिलेसम्म ल्याइदिएको छस्?
अन्त तेरो केटी नि कहाँ छ?
जा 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 गर्दा।
ल ल लागेँ म।
सोधेको छ भन्थ्यो घरमा।
ल ल ल।
ए रोहित पनि घर गयो, के गरेर बस्ने होला यार 4-5 दिन। अनुपलाई बोलाउनु पर्छ क्या हो, त्यो फ्री होला यार, आउँथ्यो कि। कल उठा।
ए पब्जी खेल्नलाई कल गर्छ। अँ म लेडे बिचमा गर्छ यार।
कसको बिचमा?
ए के होइन, छिटो भन् के कुरा।
सुन्न, तँ 2-4 दिनको लागि मेरोमा बस्न आइज न यार। रोहित पनि घर गयो, फेरि यहाँ एक्लै हुन्छु म नि।
अँ ल यहाँ म घरमा सोध्छु, मिल्यो भने आउँछु म।
ल ल ल। अनुपे आयो क्या हो? अच्छा तँ त गाउँ गयो होइन, किन फर्क्या?
मेरो बस छुट्यो।
मैले त तँलाई भने होइन त्यो चाँडो गएर बस छुट्छ भनेर। ब्याग खोइ त तेरो?
ब्याग नि बसमै छुट्यो।
ल ल आइज भित्र। बल्ल बल्ल पाएको टिकट, अब दसैँको बेला टिकट पनि पाउँदैन। अब के गर्छस् नि त चाहिँ भोलि?
होइन के भएको छ यसलाई, किन बोल्दैन यार? अचम्म।
म किचनमा जान्छु।
रोहित के गर्छ? हावा कहाँ ढोका बजाउँदै बस्छ यार। रोहित तेरो मम्मीको फोन आयो। रोहित। हेलो दर्शन आन्टी, रोहित।
बाबु, रोहितको त गाडी एक्सिडेन्ट भएछ त।
What aunty, Rohit चाहिँ? Hello hello.
काठमाडौँबाट काभ्रेतिर गएको बस दुर्घटनामा परेको छ। दुर्घटनामा 18 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। मृत्यु हुनेहरूको नाम रविन्द्र लामिछाने, श्याम फुयाल, रोहित महर्जन, रामकृष्ण काफ्ले अनि अन्यको नाम भने अहिलेसम्म खुलासा हुन सकेको छैन। निकै नै ठुलो दुर्घटनामा परेकोले मृतकहरूको लास भने फेला पर्न सकेको छैन।
को? रोहित, रोहित।
पछाडिबाट आएर तर्साइन्छ यार।
ल तैँले मलाई आफै बोलायो नि त मलाई।
त्यो कुरा छोड यार, रोहित भूत हो यार।
कति बोतल धोकिस् भन् त भाइ?
नजिस्किन, सुन, रोहित हेर दसैँमा घर जान्छु भनेर घर गएको थियो, बस चढ्न। अहिले भर्खर त्यसको मम्मीको फोन आएको थियो, न्युजमा पनि आएको थियो, रोहितको गाडी एक्सिडेन्ट भयो अरे यार।
अनि
रोहित किचनमा छ यार।
के भन्छ मलाई पिसाब, म घर जान्छु यार।
नजाने, मलाई छोडेर नजाने। सुन्नु सुन्नु, प्लिज प्लिज प्लिज, भित्र जाउँ न, हिँड्न प्लिज, हिँड्न किचनमा जाउँ हिँड्न।
ल ल ल तँ अगाडि हिँड ल।
मजाले मलाई फसाउँछ।
के भूत भूत हावाहरू?
भूत।
के भूत?
ल अनि तेरो त गाडी एक्सिडेन्ट भएर तँ त मरेको भन्ने न्युज आएको थियो त, तेरो घरबाट पनि फोन आएको थियो यार।
बस छुट्यो भने होइन तँलाई? त्यो बसमा सबै सामान राख्यो अनि पानी खान्छु भनेर पानी लिन जाँदाखेरि बसै गयो। अनि त्यसपछि यहाँनिर अब घरसम्म आउँदाखेरि बस पनि थिएन, हिँड्दै हिँड्दै आउनु पऱ्यो, केही खाएको पनि छैन।
तै हावा मेरो त सातो उठिरह्यो, म त भूत भनेर मऱ्यो भनेर।
घर आउने बित्तिकै भोक लागेर अम्लेट बनाउँछु भनेर यहाँ किचनमा आएको, के को भूत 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 भूत।
हावा अनि के तैँले त्यो भूत जस्तो मुख बनाइरहने?
तँलाई थाहा छ त मलाई भोक लागेपछि मलाई बोल्न मन लाग्दैन, मेरो टाउको दुखेर आउँछ भनेर।
अनि अब तँ चाहिँ के पागल भयो भने त्यो चेन गियरमा उडी उडी के भूत जसरी घ्याच घ्याच गरेर त।
के भन्छ? म त किचनमै छु, यो अनुपै होला।
कहाँ म त अहिले भर्खर गेटबाट आएको यार।